बालेन अहिले एकदमै उदयमान रूपमा आइरहनु भएको छ काठमाडौँ महानगरपालिकाको मेयर। बालेन भन्ने ठ्याक्कै चित्र सम्झिँदा पहिलो इम्प्रेसन के आउँछ हजुरलाई? झलक
आइटीको नेपाली प्रयोगकर्ता, राजनीतिमा प्रयोगकर्ता, आइटीको
आइटीको रवि लामिछाने भन्ने बित्तिकै के आउँछ?
पपुलिस्ट र लोकरिझ्याइवादी एउटा व्यक्तित्व।
हर्क साम्पाङ भन्ने सम्झिँदा के आउँछ हजुरलाई?
हर्कजी आफ्नो अहम घमण्डका साथ अगाडि बढेको व्यक्तित्व।
दुर्गा प्रसाई चिन्नुहुन्छ नि दुर्गा प्रसाईलाई?
दुर्गा प्रसाई एउटा अराजकतावादी, निजी स्वार्थसँग जोडेर अराजकतापूर्ण क्रियाकलापको प्रतीक।
ज्ञानेन्द्र शाही भन्ने सम्झिँदा के आउँछ झलक?
एउटा ज्ञानेन्द्रजी युवा, बोलीमा खरो र पुरातनवादी, हैन, एउटा पुरातन विचारको अब नेपाली राजनीतिको प्रवक्ता।
ऋषि धमला सम्झिँदा कस्तो याद आउँछ हजुरलाई? झलक्क आउने याद छ ऋषि।
नेपाली पत्रकारितामा मेहनत, खटाई, दौडधुप,
त्यसपछि ज्ञानेन्द्र शाही र रामकुमारी झाँक्रीमा अगाडि राख्दा कसलाई राख्नुहुन्छ? रामकुमारी झाँक्री राख्नुभयो?
नयाँ परिवर्तनका विचारमा रामकुमारी, अब बाहिर वक्ताको हिसाबले ज्ञानेन्द्र शाही।
ओके, केही नेताहरू, राजनीतिक नेताहरूकै नामहरू भन्छु, के आउँछ इम्प्रेसन झलक्क हजुरले एकदमै संक्षिप्तमा छोटो भन्नुपर्ने हुन्छ।
हस्,
केपी ओली भन्ने सम्झिने बित्तिकै के आउँछ हजुरको दिमागमा पहिलो बिम्ब?
केपी ओली दृढता र राष्ट्रवादको नेपाली प्रतीक
दृढता र राष्ट्रवादको नेपाली प्रतीक केपी ओली।
केपी ओली।
शेरबहादुर देउवा भन्ने बित्तिकै के आउँछ?
शेरबहादुर राजकीय पदका निम्ति शक्तिको प्रयोगकर्ता,
राजकीय पदको निम्ति शक्तिको प्रयोगकर्ता, त्यसका लागि जे गर्न पनि तयार हुने।
जे गर्न तयार,
राजनीतिक चातुर्यताको हिसाबमा केपी ओली र शेरबहादुर देउवालाई कसरी हेर्नुहुन्छ?
तुलना हुँदैन,
तुलना हुँदैन, यो केपी ओली हो चातुर्यताको हिसाबमा,
तुलना होइन, चातुर्यता, गतिशीलता सबै केपीमा बढी देखिन्छ।
तर बोल्न नजाने पनि पटक पटक प्रधानमन्त्री त शेरबहादुर देउवा खाइरहेका छन्।
उहाँको पछाडिको एउटा शक्ति छ जसले उहाँलाई स्थापित गरेको छ, त्यति हो। आफ्नो व्यक्तिगत क्षमता भन्दा फरक कुरा हो।
त्यसो भए भाग्यमानी मान्छे राजनीतिमा होइन, भाग्यमानी चाहिँ हो शेरबहादुर देउवा।
यस, त्यो भाग्यमानी चाहिँ हुन सक्छ।
प्रचण्ड भन्ने बित्तिकै के आउँछ दिमागमा झलक्क?
प्रचण्ड सिद्ध अवसरको निम्ति जे पनि गर्न तयार नेपाली राजनीतिक व्यक्तित्व।
माहिर पनि हो नि होइन प्रचण्ड एक किसिमले अवसरका लागि।
होइन, मैले भनिहालेँ, अवसरको निम्ति जे पनि गर्न तयार नेपाली राजनीतिक व्यक्तित्व।
प्रचण्डका बारेमा दुईटा छ कि नेपाली समाजमा, उहाँ आफूलाई गतिशील भन्नुहुन्छ, अरूले चाहिँ अस्थिर र अवसरवादी भन्छन्।
हजुर, मैले भने नि अवसरको लागि, मैले अब धेरै व्याख्या नगरौँ, राजनीतिक अवसरको लागि होइन जे पनि गर्न तयार नेपाली राजनीतिज्ञ।
त्यसको शिकार तपाईँ पनि हुनुभएको छ।
अरू होलान्, धेरै होलान्, म मात्र के 17,000 के अरे उहाँहरूका सेनाइ होलान्, म मात्र किन?
खै हजुर। अब बालेन अहिले एकदमै उदयमान रूपमा आइरहनु भएको छ काठमाडौँ महानगरपालिकाको मेयर। बालेन भन्ने ठ्याक्कै चित्र सम्झिँदा पहिलो इम्प्रेसन के आउँछ हजुरलाई? झलक
आइटीको नेपाली प्रयोगकर्ता, राजनीतिमा प्रयोगकर्ता, आइटीको
आइटीको रवि लामिछाने भन्ने बित्तिकै के आउँछ?
पपुलिस्ट र लोकरिझ्याइवादी एउटा व्यक्तित्व।
हर्क साम्पाङ भन्ने सम्झिँदा के आउँछ हजुरलाई?
हर्कजी आफ्नो अहम घमण्डका साथ अगाडि बढेको व्यक्तित्व।
राजेन्द्र महतो सम्झिँदा के आउँछ?
राजेन्द्र महतो नेपाली राजनीतिक यात्रामा क्षेत्रीयतावादी दृष्टिकोणको प्रवर्तक।
बाबुराम भट्टराई भन्ने सम्झिँदा के याद आउँछ हजुरलाई?
बाबुराम विचार सृजना तर टिक्न नसक्ने अस्थिर व्यक्तित्व।
कृष्णबहादुर महरा सम्झिँदाखेरि के आउँछ?
महराजी पारिवारिक बन्धन र स्वार्थबाट मुक्त हुन नसकेको, उनीहरूबाट ग्रसित एक राजनीतिक व्यक्तित्व।
माधव कुमार नेपाल सम्झिँदा के याद आउँछ?
ईर्ष्या, घमण्ड र चरम व्यक्तिवादको नेपाली राजनीतिक पर्याय
ईर्ष्या, व्यक्तिवाद, घमण्ड पनि हो।
हो घमण्ड।
झलनाथ खनाल सम्झिँदा चाहिँ के आउँछ?
झलनाथ तुलनात्मक रूपमा विचार व्यक्त गर्ने, तलाई दृढतापूर्वक कार्यान्वयन गर्ने क्षमता कम भएको नेता।
रेणु दाहाल सम्झिँदा के आउँछ?
रेणु दाहाल पारिवारिक ममता, स्नेह र राज्य शक्तिको माया स्वरूप सबै प्राप्त गर्ने पुलपुलिएको व्यक्तित्व।
पुलपुलिएको व्यक्तित्व। ओके, दुर्गा प्रसाई सम्झिँदा के याद आउँछ? झलक्क पहिलो इम्प्रेसन आउने कुरा चाहिँ दुर्गा प्रसाई चिन्नुहुन्छ नि दुर्गा प्रसाईलाई?
दुर्गा प्रसाई एउटा अराजकतावादी, निजी स्वार्थसँग जोडेर अराजकतापूर्ण क्रियाकलापको प्रतीक
ज्ञानेन्द्र शाहीलाई चिन्नुहुन्छ?
चिन्छु।
के आउँछ ज्ञानेन्द्र शाही भन्ने सम्झिँदा के आउँछ झलक?
एउटा ज्ञानेन्द्रजी युवा, बोलीमा खरो र पुरातनवादी, हैन, एउटा पुरातन विचारको अब नेपाली राजनीतिको प्रवक्ता।
ऋषि धमला सम्झिँदा कस्तो याद आउँछ हजुरलाई? झलक्क आउने याद छ ऋषि।
नेपाली पत्रकारितामा मेहनत, खटाई, दौडधुप र विविध शक्तिको उपयोग गर्न सक्ने सलाख व्यक्तित्व।
अब चाहिँ मसँग दुई तिनवटा सेटहरू छ मान्छेको नामको 1 2 3 4 गरेर, हजुरको मूल्याङ्कनमा चाहिँ 1 2 3 4 गरेर हजुर आफैले प्राथमिकीकरण गर्नुपर्ने हुन्छ। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपाल, उहाँहरूलाई चाहिँ 1 2 3 4 हजुरले मन परेको आधारमा अथवा मूल्याङ्कनको आधारमा।
के 1 2 3, 1 केपी ओली, हैन, 2 प्रचण्ड,
केपी ओली, 2 प्रचण्ड,
3 शेरबहादुर, 4 माधव नेपाल।
2मा प्रचण्डलाई किन राख्नुभयो?
उहाँको राजनीतिक चतुर्यता, गतिशीलता, यी सबै।
ओके ठिक छ। अब अलिकति युवा नेताहरूको छ अर्को सेट चाहिँ गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराई र ज्ञानेन्द्र शाही, उहाँहरूलाई मूल्याङ्कन गरेर 1 2 3 4 मा राख्नु पर्यो भने कसरी राख्नुहुन्छ?
अब धारहरू फरक छन्, हैन, फरक फरक धारमा फरक फरक भूमिका छ।
फरक फरक पार्टीबाट छ।
त्यसमध्ये मेरो धारभित्र योगेश भट्टराई,
त्यो त अब पार्टीकै भएपछि बनाउने योगेश भट्टराई।
मेरो धारको हिसाबले।
दोस्रोमा
अब नेपाली काङ्ग्रेसभित्र गगन थापा
गगन थापा। अब ज्ञानेन्द्र शाही र रामकुमारी झाँक्रीमा,
र ज्ञानेन्द्रको मैले अगाडि नै भनिसकेँ, रामकुमारीजी कुनै बेला आन्दोलनको एउटा महिला योद्धा,
त्यसपछि ज्ञानेन्द्र शाही र रामकुमारी झाँक्रीमा अगाडि राख्दा कसलाई राख्नुहुन्छ? रामकुमारी झाँक्री राख्नुभयो?
नयाँ परिवर्तनका विचारमा रामकुमारी, अब बाहिर वक्ताको हिसाबले ज्ञानेन्द्र शाही।
ओके।